अब तपाईँहरू बजेट पारित गराउने पक्षमा कि विपक्षमा?
यो बजेट एउटा कर्मकाण्डी रूपमा जाने भयो। 15 सालदेखि हामीले बजेट ल्याउने अथवा सुवर्ण शमशेरका पालादेखि अर्थमन्त्री हुँदाखेरि हामीले ल्याउने जुन परम्पराको सिर्जना गर्यौँ, बजेट पनि नीति तथा कार्यक्रम जस्तै हुने भयो। अघिल्लो दिन आउने राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम पढ्ने, त्यसमा तल माथि केही गर्न नसकिने, अनि त्यसलाई एक दुई दिन संसदमा बोल्ने अनि पर्सि फेरि धन्यवाद सहित पारित गर्नुपर्ने जुन प्रचलन छ, हामी बजेटमा पनि अब परिवर्तन गरौँ भनेर पोहोर त हामीले भन्यौँ, तर हामी अहिले त्यही बाटोमा गइरहेका छौँ। बजेटमा कमा, फुलस्टप, तल माथि केही नगर्ने पद्धतिमा हामी गइरहेका छौँ। यो संसदीय पद्धतिलाई दह्रो बनाउनै पर्छ, त्यसमा विवाद छैन। तर संसदीय पद्धतिमा सांसदका कुराहरू नसुनिने बजेटमा र मन्त्रीहरूका मात्रै कुरा सुनिने प्रवृत्तिको विकास भयो भने यो त्यति राम्रो प्रभावकारी हुँदैन। त्यसैले हिजो फेरि एउटा प्रश्न उठ्न सक्छ, हिजो तपाईँहरूका पालामा यत्रोचोटि अर्थमन्त्री काङ्ग्रेसले बजेट पेश गर्दा नबोल्ने, अहिले बोल्ने भन्ने पनि चलन हुन्छ कि फेरि यो मान्छेलाई गर्न खोज्दाखेरि पनि तेरा पाला गरिस् भन्ने क्वेसन्स गर्छन्। अब यसलाई सुधार्ने पद्धतिले जानुपर्छ। यसैचोटिदेखि गरौँ, सकिएन अब आउने बजेटदेखि गरौँ। बजेट प्रस्तुत हुन्छ, बजेटमा के के कुरा छुटेका छन् त्यो छुटेकोलाई राख्ने व्यवस्था, कुन कुन कुरा छुटे त्यो सबै बसेर राख्ने व्यवस्था सहित परिमार्जित गरेर बजेट पेश गर्ने पद्धति हो विकास भयो भने त्यो राम्रो हो, त्यो राम्रो पनि हो, संसदीय व्यवस्था हो, राम्रो पनि हो। तर यहाँ के छ भने यो गर्नै हुँदैन, बजेट फेल भयो भने बजेट चाहिँ तपाईँको मन्त्रीले ल्याएकोमा अलिकति चेन्ज भयो भने मन्त्रीले राजीनामा दिनुपर्छ, मन्त्री हट्नुपर्छ, सरकार जान्छ। यो गलत हो। सरकार रहोस् नरहोस् तर जनताको पक्षमा बजेट हुनुपर्छ। अहिले देख्नुभयो त एकजना मन्त्री हुनुहुन्छ अहिले संसदमा, धनुषातिरबाट निर्वाचित हुनुभएको छ, उहाँ र उहाँको परिवार श्रीमती दुईजना निर्वाचित हुनुभएको रहेछ। जनकपुरको त्यो दुईटा निर्वाचित भएको क्षेत्रमा 8 अरब बजेट राखिएको छ। कुनै तपाईँको सिङ्गो प्रदेशमा 7 अरब पैसा छैन। यसले गर्दा समानुपातिक पद्धतिको विकास भएन, वितरण पद्धतिको विकास भएन, फेरि कहाँ विकासको आवश्यकता छ कहाँ छैन हेर्ने कुरा भएन। कहीँ हामी निर्वाचन क्षेत्र आधा घन्टामा सरदती घुम्न सक्छौँ, सबै टोल पुग्न सक्छौँ, गाउँ पुग्न सक्छौँ, घर घर पुग्न सक्छौँ। कहीँ तपाईँको 6 महिना, 3 महिना, 1 महिनासम्म लाग्नुपर्छ। एउटा गोडा घुम्नका लागि 2 दिन लाग्ने अवस्था छ। हाम्रो चाहना त लोकतन्त्रको पहिलो पक्ष भनेको त त्यो गाउँ दूर दराजको विकास निर्माणमा पहल गर्ने हो नि। कहाँ खेलकुद कहाँ छैन, खेलकुद ग्राउन्डहरू व्यवस्थापन गर्नु पर्यो। एउटा स्कुल एउटा खेलकुद ग्राउन्ड हामीले कल्पना गऱ्यौँ, एउटा पालिका एउटा ग्राउन्ड अथवा खेलकुदको मैदान व्यवस्था गऱ्यौँ। कहीँ परिकल्पना छैन। अनि जो पहुँचवाला छ मन्त्री, प्रधानमन्त्री, त्यसपछि यो बजेट संसदको नभएर मन्त्रीहरूको बजेट जस्तो हुन थालेको छ। त्यसैले यसमा परिमार्जित हुनुपर्छ भन्ने हाम्रो धारणा छ। हिजो अस्ति चाहिँ नगर्ने, अघि नै भने नि, आफ्ना पाला चाहिँ नगर्ने, अरूका पाला ठुला कुरा गर्ने भन्ने पद्धति छ, त्यो पनि होइन।
होइन, तपाईँहरूमाथि पनि त प्रश्नहरू छन्, किनकि तपाईँहरूले पनि त बजेट ल्याउँदाखेरि छ नि विवादै विवाद भएको थियो, राम्रो बजेट ल्याउन सक्नु भएको थिएन, प्रकाशन मतको आलोचना भएको थियो पार्टीभित्रैबाट, सत्तारूढ गठबन्धनभित्रैबाट।
हामीले सुधार गरेर जानुपर्छ। मैले भने ऋषि, म अब तपाईँलाई एउटा कुरा पनि भन्छु,
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले वर्तमान पुनः ल्याएको बजेटमा तपाईँले यसरी कटाक्ष गर्नुपर्ने कारण छ?
होइन, उहाँहरूको पनि चाहना, मैले नियतै खराब भयो, बजेटै सबै बिगार्दै पनि भन्दिनँ, तर केही संशोधन गर्नुपर्ने कुराहरू छन् भने संशोधन गर्नुपर्छ। बजेट ल्याउने कुरा त तपाईँको रामशरण महतले ल्याएको भन्नुहोस्, प्रकाश शरण महतले ल्याएको भन्नुहोस्, अरूले ल्याएको भन्नुहोस्, हिजो पनि गरेको हो। हिजो विरोध नगरेका कुराहरू सधैँ चुप लाएर बस्नुपर्छ भन्ने मान्यता अब संसदीय व्यवस्था रहनु हुँदैन। मन्त्रीहरूले बजेट पेश गर्ने, विशेष गरी अर्थमन्त्रीले, अनि आफ्ना मन्त्रालयमा मन्त्रीहरूले फेरि कसरी लाने भने हिम्मतिला मन्त्रीहरू छन् कि आँटिला कस्तो आँट गर्ने भने उहाँहरू आफ्नो परिवार अनि परिवारका नजिकका नाता गोता, त्यसपछि आफ्नो वडा, त्यसपछि आफ्नो पालिका अनि आफ्नो क्षेत्र, त्यहाँभन्दा बाहिर आँटै नगर्ने कति हिम्मतिला मन्त्रीहरू छन्। एकजना महिला बालबालिका मन्त्री हुनुहुन्छ, सुनसरीबाट निर्वाचित भयो, बजेट थोर बहुत कति छ, 93वटा योजना आफ्नो क्षेत्रमा राख्नुभएछ, कुनै जिल्लै निल गर्नुभयो। खेलकुद मन्त्रालय त 65वटा जिल्लामा निल गरेको छ, भन्नुहोस् त, ल भन्नुहोस् त, अनि के हालत हो, 12वटा जिल्लामा मात्रै छ। यो परिस्थितिले मुलुक कहाँ जाने हो? कसरी मुलुकमा समानुपातिक विकास हुन्छ, कसरी सबै गाउँ ठाउँ जिल्लामा पुग्छ, त्यो कुराको अनुभूति हुने खालको लोकतन्त्र भनेको, प्रजातन्त्र भनेको एउटा व्यक्ति र एउटा पावरमा र पदमा हुनेको सोलो ढोलो राज मात्र होइन, त्यो गाउँको मान्छेलाई पनि त्यसको अनुभूति दिन सक्ने पद्धति हो। हामीले त्यो पद्धति अहिलेसम्म विकास गर्न सकेका छैनौँ। यसलाई सुधार नगर्दासम्म हामी फेरि संसदमा जाने, संसदहरू विनियोजन विधेयकमा 10-15 दिन कराउने, आफ्ना चित्ता पोख्ने, कसैले बजेट च्यात्ने, कसैले बजेटमा थपिदिने 1-2 रुपियाँ, कसैले मौन धारण गर्ने पद्धतिको विकास गर्ने, एकछिन त्यहाँ रमाइलो गर्ने आउने, यसले गाउँको विकास, अब दूर दराजको विकास, अब दुर्गम ठाउँको उन्नति प्रगति हुने देखिँदैन। त्यसैले यसलाई सुधारको बाटोमा लानुपर्छ। सकौँ यसै वर्ष गरौँ, होइन भने आगामी वर्षदेखि बजेट पूर्ण रूपमा यसलाई संशोधन गरेर आएको बजेटलाई पास गर्ने नीति गरौँ। त्यसमा सत्ता पक्ष प्रतिपक्ष नभनौँ, सबै एक ठाउँमा रहौँ। गाउँ विकास र समाजको प्रगतिका लागि हामी सबै राजनीतिक पार्टीको आँखामा मात्र, कोही काङ्ग्रेस होला, कोही एमाले होला, कोही माओवादी होला, कोही अरू पार्टी होला, सधैँ जनताको पक्षमा लाग्दाखेरि पार्टीको रूपबाट मात्र नहेर्ने, कहिलेकाहीँ जनताको रूपबाट पनि हामी प्रतिनिधित्व गर्ने व्यवस्था भयो भने त्यो अझ राम्रो हुन्छ।
होइन, तपाईँले धेरै कुराहरू बजेटमा छ नि बताउनु भयो, बजेटमा कमी कमजोरी छ नभएको होइन। काङ्ग्रेसले पनि बजेटमाथि छलफल गर्दाखेरि जसरी कमी कमजोरी औल्याउनु पर्थ्यो त्यो औल्याउन सकेन, काङ्ग्रेस चुक्यो भनेर धेरैले भनेका छन्, किनभने तपाईँले तथ्याङ्कहरू दिनु पर्थ्यो। तर आज सत्तारूढ गठबन्धनले बजेटको विरोध गर्यो, केपी शर्मा ओलीले बजेटको विरोध गर्नुभयो, तपाईँले त्यसरी बजेटको विरोध गर्न सक्नु भएन, प्रश्नहरू उठेका छन्।
ऋषिजी, होइन, हामीले बजेट ऋषिजी अहिले पनि गरिरहेका छौँ, तर हामी अघि नै भन्यौँ एउटा प्रत्येक कुराभित्र त्यसलाई सीमाभित्र भएर बस्नुपर्छ। त्यसको आफ्नै नैतिकता होला, आफ्नै पद्धति होला, आफ्नै संस्कार होला, आफ्नै संस्कृति होला, आफ्नै पद्धति होला। त्यसरी प्रस्तुत हुँदा हामी उदाङ्ग नाङ्गो भएर कसैको पनि विरुद्धमा प्रस्तुत हुँ, चाहे केपी ओलीको, चाहे प्रचण्डको, चाहे अरूको, आफ्नो आफ्नो स्वभाव हुन्छ। हाम्रो संसदीय पद्धतिमा त्यहीँ लगेर नाङ्गै पारेर नुन चुक लाउने पद्धतिमा अलिकता कम विश्वास गर्दछौँ। र के हो भन्ने कुरा हामीलाई पनि पीडा छ। तपाईँले भने अघिल्लो वर्ष पनि बजेटमा चित्त बुझेको थिएन। अर्थमन्त्रीहरू जो हुनुहुन्छ उहाँहरू श्रीमतीले दाइजो ल्याएको यो सम्पत्ति अन्त दिनु हुँदैन जस्तो गरेर व्यवहार गर्नुपर्दछ, गर्नुहुन्छ। ए बाबा, यो त मुलुकमा राजस्व सबैले तिरेका छन्, समानुपातिक पद्धतिको विकास गरेका छौँ, सबै क्षेत्रमा जानुपर्छ भन्ने धारणा हो। कमजोर बलियो भन्ने कुरा होइन, सबैका क्षेत्रमा बराबरी बजेट जाने पद्धति भयो भने हुन्छ। काहीँ एउटा खानेपानीका लागि अहिले पनि मान्छे गाग्री बोकेर कुदेर 2 घन्टा 3 घन्टा लाइनमा बस्नुपर्ने, धमिलो पानी खानुपर्ने, टाढा जानुपर्ने पद्धतिको छ। त्यहाँ बजेट राखौँ भन्दाखेरि मन्त्री आफ्नो क्षेत्रमा 1.5 करोड 1.5 अरब 2 करोड राख्छ, त्यहाँ 1 लाख रुपियाँ राख्छ। अनि काहीँ पुलको आवश्यकता छ, कैयौँ पुलले बनाइदेऊ न भनौँ, कतिपय त तपाईँको अनि 5 लाख 10 लाख 50 लाख राख्छ, आफ्नो क्षेत्रमा अरब पैसा हाल्छ। यो पद्धति गलत भयो भन्ने हो, चाहे मैले गरौँ, चाहे प्रकाश शाहले गरेको होस्, चाहे
त्यसो भए तपाईँले चाहिँ नि बजेटको विपक्षमा मतदान गर्नुहुन्छ, पक्षमा गर्नुहुन्न?
हामी अहिले बजेटको विपक्षमै मतदान गर्छौँ ऋषिजी। हामी प्रतिपक्ष पनि हौँ, सत्ता पक्षकै मान्छेको गति हेरिहाल्नुभयो। यो धनुषा जिल्ला विकासको बजेट हो कि यो चाहिँ यहाँ संसदमा प्रस्तुत गरेको बजेट हो भनेर चाहिँ सत्ता पक्षकै मान्नेले भनेका छन्। हामी उहाँहरूलाई आँट गर्नुहोस्, तपाईँहरू आउनुहोस् हाम्रो पक्षमा गरौँ। बजेट फेल हुनैमा मन्त्री भागेर सरकारै गिर्छ भन्ने होइन। यो केही नराम्रा कुराहरू छन् भने यहाँबाट आजैबाट यो पद्धतिको विकास गरौँ। म सत्तारूढ दलका जो हिजो विरुद्धमा आवाज उठाउनु भएको साथीहरू 20-30 जना 40 जना जति हुनुहुन्छ आउनुहोस्, छलफल गरौँ हामीसँग, अनि यो बजेटलाई चित्त नबुझेको कुरा फेल गरौँ। त्यसपछिबाट फेरि मन्त्रीलाई यो कुरा थपेर भनौँ, यसले केही बिग्रिँदैन, मुलुक ध्वस्त हुने होइन, सरकार गिरेर फेरि भागिहाल्नु पर्ने होइन, संशोधन गर्ने पद्धतिले केही बिग्रिँदैन, यो कामतिर लागौँ भनेर म त अनुरोध सत्ता पक्षलाई गर्न चाहन्छु।
होइन, अनुरोध गर्नु, तर सत्ता पक्षले तपाईँको कुरा सुन्दैन, किनभने सत्ता पक्ष यतिखेर सरकार बचाउने अभियानमा छ।
होइन, सत्ता अनि नसुन्ने हो भने ती कुरा किन गर्नु त? सुन्दै नसुन्ने कुरा सत्ता पक्ष बसेर बुर्की नाङ्गो नाच्यो, त्यसो भएन उसो भएन, तैँले यो गरिस् त्यो गरिस्, हाम्रो त केही हुँदै भएन किन भन्ने नभन्ने, जे छ त्यही भन्ने हो भने त आँट गर्नु पर्यो नि। अहिले नगरे कहिले गर्ने? अब पनि हामी सधैँ कुनै पार्टीका सधैँ पार्टीको मात्र पनि कुरा, म काङ्ग्रेसको हुँ, कतिपय काङ्ग्रेसभित्रकै गलत देखेँ भने मैले पनि बोल्नु पर्दछ, अर्को साथीले एमाले हुनुहुन्छ।
तर बोल्न सक्दैन, तपाईँले काङ्ग्रेसको नेताको आलोचना गर्न सक्नुहुन्न नि, समस्या त्यहाँनिर छ।
म ऋषिजी सत्य कुरा जसको पनि, चाहे शेरबहादुर देउवा हाम्रो पार्टी सभापति हुनुहुन्छ, उहाँका बारेमा कहिलेकाहीँ तपाईँले सुन्नुभएको छ, गलत हो भने हामी गलत हो भन्छौँ, चाहे केपी ओली गलत हो भने गलत हो भन्छौँ, प्रचण्ड गलत गरेको छ भने गलत गर्नु हो भन्छौँ।
कमसेकम सत्य तथ्य जे छ त्यही भन्न सक्ने वातावरण त सिर्जना गरौँ न। म सत्तारूढ दलका साथीहरूलाई अनुरोध गर्छु, तपाईँहरू पछाडि बोक्रा घोक्रा गर्नुहुन्छ, खत्तम भयो हाम्रो पार्टी त, हामी त बोल्नै पाउँदैनौँ, हाम्रो नेताले केही गर्नै दिएन, तानाशाही प्रवृत्ति विकास हो, तपाईँहरू त बोल्नुहुन्छ भन्नुहुन्छ, भरे कुण्ठा लिएर हिँडिरहनु भएको छ, बाहिर आउनु सक्नु भएको छैन, त्यो दिन आउँछ हेर्नु होला।
अब तपाईँले छ नि सहकारी बचत दुरुपयोग सम्बन्धी छ नि संसदीय छानबिन समितिको कार्यविधि पढ्नुभयो होइन?
यसरी पढ्ने मात्र होइन, बनाउने नै कार्यविधि यसै गरी जानुपर्छ। तोरो हामी सहकारीमा ठगको, म यतै भन्छु, म यो ठग हो त्यो ठग हो भनेर अहिले हामीले जो जसलाई अमलामा देखाउँदै हिँडेका छौँ ती मान्छेहरू ठगी भएको प्रमाणित नहोस्, तर सबै कुरा हेर्दाखेरि जसको नाउँ जुन जुन संस्थाबाट आएको छ जाने नजाने उहाँहरू इन्भल्भ भएको देखिन्छ।
त्यो कार्यविधिबाट समस्याको समाधान हुन्छ?
मैले तपाईँले इन्डिकेसन गर्न खोजेको कुरा बुझेकै छु, पूर्व तपाईँले इन्डिकेसन गर्न खोज्नु भएको कुरा नबुझेको होइन, गृहमन्त्री रवि लामिछानेको बारेमा हो। हामी के चाहन्छौँ भने नाउँ नभए पनि सिम्बल नम्बर छ भन्ने कुरा आइसकेको छ। त्यसैले गलत गरेको छ भने पद र शक्तिमा बसेका आडमा जोगिने प्रवृत्ति हुँदैन। संसदीय छानबिन समितिले जस्ताको तस्तै तेरो मेरो नभनिकन यो काङ्ग्रेसको सांसद, यो एमालेको, यो माओवादीको, यो रासपाको नभन्ने, गल्ती गर्ने जस्ताको तस्तै ल्याउने र त्यसलाई कारबाही। 73 लाख मान्छेहरू सहकारी पीडित सहकारीबाट ठगिएका छन्, अरबौँ पैसा हिनामिना भएको छ, त्यो सम्पत्ति ल्याएर अन्यत्र दुरुपयोग गरेको छ, विभिन्न बहानामा तलब भत्तामा विभाजन गरेको होला, आफू मोज मस्ती गर्ने, मोज मस्ती अनि पावरवालाहरू मोज मस्ती गर्ने त्यो पैसाले हो।
त्यति मात्र होइन, अहिले अनसनमा बसिरहेछन् उनीहरू, अनसनमा बसिरहेछन्, सहकारी पीडितहरू अनसनमा छन्, तपाईँहरूको ध्यान गएन
ऋषिजी मैले बुझिरहेछु, कतिपय मेरै समितिमा आएर उहाँहरूले निवेदन दिनुभएको छ, त्यो बेला पनि कुरा भएको थियो। सधैँ हामीले कसैको आलोचना गर्न खोजेका हौँ न, आलोचना गर्ने प्रवृत्तिको पनि अन्त्य गरौँ भन्ने चाहना पनि छ हामीलाई। गाली गर्न मात्र हाम्रो उद्देश्य पनि होइन। हामी चाहन्छौँ यो पद्धतिलाई एउटा ट्र्याकमा ल्याउँ, बदमास गर्नेहरू जुनसुकै ठाउँमा भए पनि कारबाहीको दायरामा आउँछ र त्यो गल्ती गर्नेलाई कानुनले छोड्दैन। गरिबलाई मारेर आफू राज्य शक्तिमा बसेर फेरि तिनीहरूलाई रुवाउने प्रवृत्ति अन्त्य हुनुपर्छ भन्ने हाम्रो धारणा छ ऋषि।
होइन? तर पनि तपाईँलाई थाहा छ गृहमन्त्रीले भन्नुभएको छ म जीबी राईलाई छोड्दिनँ, जीबी राई कहाँ हुनुहुन्छ, मलेसियामा लोकेसन पत्ता लाग्यो भन्नुभयो नि।
होइन, उहाँको कुरा पत्याउने चाहिँ के भयो भने अब एउटा भाष्य पहिला पहिला रविजीले केही कुरा भन्यो भने हो कि गर्छ कि भन्ने थियो। अब त उहाँले जे भन्यो उल्टो होला यो त यार। उहाँ हँसी मजाकमा लिन थाले क्या उहाँको भनाइहरूलाई। उहाँले के भन्नुभयो, निर्मला पन्तको हत्यारालाई भनेर अघिल्लोचोटि गृहमन्त्री हुँदाखेरि उहाँ लाग्नुभयो, म पक्रेरै छोड्छु, ल हेर्नुहोस् पहिलो सही नै कागज त्यसबाट गर्नुभयो। उहाँले त्यसपछि भन्नुभयो म चाहिँ बदमासहरूलाई कसैलाई छोड्दिनँ, म छाती भएको मान्छे हुँ, सानो छातीले हुन्छ यो मुसाको जत्रो अथवा यो चाहिँ कुखुराको जत्रो छातीले बाघको जस्तो छाती हुनुपर्छ, म कारबाही। आज गिरिबन्धु टी स्टेटको कुरा आएको छ, चिक्क बोल्नुहुन्न, यति ओम्नीको बारेमा मुन्टो लुकाएर बस्नुहुन्छ, निचक्क हाँसेर बस्नुहुन्छ। त्यसपछिबाट अरू विषय आयो बोल्दै बोल्नुहुन्न। शक्तिखोर के तपाईँको लडाकु प्रकरण होला, उहाँ त होइन बरु दुईटा राजदूत दिनु म चुप लागिहाल्छु भन्न थाल्नु। अनि उहाँले भनेको कुरा कसैले पत्याउने भयो? उहाँले त भन्नुभएको थियो म यो गर्छु, खोल्छु, यो खोल्छु, त्यो खोल्छु, मसँग तागत छ, हिम्मत छ। यो त कोहीसँग बार्गेनिङ गरे जस्तो भयो। सत्तामा बसेर बार्गेनिङ गर्ने पद्धति उहाँले गरेका कामले हामीलाई मात्र लाज लागेको छैन, उहाँ आफैलाई लाज लागेको होला। उहाँले हिजो अस्ति एकजना नागरिकता प्रकरणमा कोही मान्छेलाई पक्रिनु भयो, प्रक्रिया पुर्याएन, अदालतले झ्याम्म झापु हान्यो। त्यसपछि फेरि मापासी गरेका मान्छेहरूलाई कानुन बनाउनुहोस् न, के के नियम बनाउने, बाटोमा ठिङ्गाउन थाल्नुभयो, होइन यस्तो काम गर्न पाइँदैन भन्नु। उहाँ पहिलेबाटै के हुँदैछ भनेर सुरुमै फेसबुक र ट्विटरबाट जानकारी दिनुहुन्छ। गृह मन्त्रालय जस्तो त्यस्तो संवेदनशील मन्त्रालयमा तपाईँले कतिपय गोप्य कुराहरू छन्, यो तपाईँको चाहिँ ट्विट र फेसबुकबाट निर्देशन दिने र पालन गर्ने त्यो ठाउँ होइन, त्यसका आफ्नै प्रक्रियाहरू हुन्छन् होला। त्यसैले उहाँ जे भन्नुहुन्छ त्यो पत्याउन अब चाहिँ गाह्रो भयो। यो होइन कि उहाँले भनेपछि यो चाहिँ गलत हो कि भन्ने। उहाँले यदि जीबी राई मलाई थाहा छ, यदि उहाँले गएर एकचोटि मलेसियातिर जानुभएको थियो, भेटेको हो भने त्यो कुरा पब्लिकली भन्नु पर्यो। उहाँ कहिले चाहिँ अघिल्लो सरकारले भगायो भन्नुहुन्छ, जुन सरकारमा उप प्रधानमन्त्री नारायण काजी हुनुहुन्थ्यो, प्रधानमन्त्री तपाईँको प्रचण्ड नै हुनुहुन्थ्यो, भगाएको हो भने उहाँले भन्नु पर्यो तपाईँहरूले भगाएको मलाई थाहा छ, यो मितिमा यो ठाउँमा भगाउनु भयो, म ल्याउन चाहन्छु, मलाई सहयोग गर्नुहोस्। होइन भनेदेखि त्यस्तो कुरा गरेर हल्का फुल्का भएर गृहमन्त्रीले प्रस्तुत हुनु हुँदैन भन्ने मेरो चाहिँ धारणा छ।
होइन, हाम्रो देशमा अब भागभन्डामा जे पनि अगाडि बढ्यो, राजदूतमा पनि भागभन्डा भयो। हिजो सरकारले 8वटा देशको राजदूत नियुक्त गर्यो होइन, त्यसमा तपाईँहरूको विमति छ कि छैन? सत्ता पक्षले गरे निर्णय प्रतिपक्ष के भन्छ?
हेर्नु न, हामीलाई हामी के भन्छौँ भने ऋषिजी, यो वास्तवमा हिजो पनि तपाईँहरूलाई पनि लाग्दो, काङ्ग्रेसले पनि त्यही गर्ने हो, अरूले पनि त्यही गरे। यो यही पद्धतिको विकास गर्ने हो भने किन लडाइँ गर्नु? काङ्ग्रेसले जे जे गरेको थियो भने काङ्ग्रेसका पछाडि आएर लुकति बसेर तिमीहरूले जे जे गरेका थियौ ठिक छौ भने भइहाल्यो नि। आफू त्योभन्दा निकृष्ट गर्ने, काङ्ग्रेसले नबिकेका, काङ्ग्रेसमा ठाउँ नपाएका, काङ्ग्रेसमा ठाउँ पाएर फेरि अपर्च्युनिटी खोजेका, अनि काङ्ग्रेसमा ठाउँ पाएका पाएका त्यसपछि महत्त्वाकांक्षा बढेका तिनै मान्छेहरू प्रयोग गर्ने होइन। अहिले देख्नुभयो, म कसैका बारेमा के आलोचना गर्न चाहन्न राजदूतमा, तर यी पनि नाता र दाताका भरमा आएका छन्। यिनीहरूको क्षमता योग्यताका भरमा अहिले राजदूत नियुक्ति भएको छैन। झन् कूटनीतिक रूपमा त यो सरकार पूर्ण रूपमा फेलियर छ। प्रधानमन्त्रीजी अघिल्लो भोलिपल्ट भारत भ्रमणमा जाँदै हुनुहुन्छ, अघिल्लो दिन जो भारत भ्रमणको तय गर्दैछ त्यो राजदूतलाई निकालिन्छ। यहाँभन्दा कूटनीतिक रूपमा फेल के होला? अनि परराष्ट्र मन्त्रीलाई त्यो जानकारी छैन। परराष्ट्र मन्त्री दीर्घ भएर पर बसेर हो र राजदूत चेन्ज गर्छन्, सायद उहाँलाई अहिले पनि को राजदूत कहाँ नियुक्ति भयो भनेर परराष्ट्र मन्त्रीलाई थाहा नहुन सक्छ। 2जना 3जना बसेर यो वास्तवमै यो गलत प्रवृत्ति छ। हेर्नुहोस्, सिनियर नेता 3-4 जना बस्ने अनि लाछाप ल्याउने, यो त राणाकालीन जस्तै भयो। यो पद्धतिको पनि अन्त्य हुनुपर्छ, चाहे जेसुकै हामीभित्र होस् कि अरूभित्र होस्, यस्ता कुराहरू अब पारदर्शी रूपमा हुनुपर्छ। अहिले राजदूत नियुक्ति भएका मान्छे पनि नाता र दाता मात्रै छन्, क्षमता र योग्यता छैन। यिनीहरूले कूटनीतिक लेभलमा पहल गरेर नेपालको समृद्धि र विकासमा, लगानीको वातावरणमा र अन्य देशहरूको सम्बन्ध विस्तार गर्नमा काम गर्न सक्ने मान्छे नियुक्ति भएको देखिनँ। नाता र दाताका भरमा नियुक्ति भएका छन्। भोलि फेरि अब कतिखेर त्यो मोलमोलाइ मिल्दैन, तुरन्त फेरि आउन पनि सक्छ।
त्यसो भए जान जाँदै मलाई के बताउनुहोस् भन्दा अब सरकार ढाल्ने चलखेलमा तपाईँ लाग्नु भएको हो, गठबन्धन नयाँ बनाउने एमालेसँग मिलेर?
हामी लाग्नै परेन नि। केपी ओली र प्रचण्डजीको कटाक्ष सुन्नुहोस् न, कस्तो लाजमर्दो अवस्था भइसक्यो। प्रधानमन्त्री संसदमा बोल्दाखेरि उहाँका उप प्रधानमन्त्रीहरू आउँदैनन्, गृहमन्त्री पनि पछि आइपुग्नु भयो भएर अनुहार देखाउन आइपुग्नु। उप प्रधानमन्त्रीको लाइन खाली छ, मन्त्रीहरू उपस्थित हुँदैन, सत्तारूढ दलकै सांसद हुँदैन, कमसेकम प्रतिपक्ष दलको नेता चाहिँ आएर बसिदिएर जानुभयो। संसद सरकारप्रति विश्वास भएन, प्रधानमन्त्रीको बोलीप्रति नै विश्वास छैन, न संसदलाई छ न देशलाई छ। अनि के गर्ने? प्रधानमन्त्रीले भन्नुभयो 3 करोडभन्दा तलका आयोजनाहरू सबै अब प्रदेश र पालिकामा पठाइनेछ भन्नुभयो। 5 लाख केन्द्रले हाल्छ, सडक विभागले हालेको काम पालिकाले गर्छ, पुल बनाउने काम पालिकाले गर्छ त? त्यस्ता कुरा कसैले विश्वास गर्छ? प्रधानमन्त्रीले त्यो भनाइ त्यस्ता त्यस्ता भनाइ राखेर प्रधानमन्त्री हिँड्नु पर्यो। प्रधानमन्त्रीजीप्रति पनि संसदमै विश्वास भएन, ए बोलेर के हुन्छ? तपाईँलाई थाहा छ, यो प्रधानमन्त्रीका प्रश्न उत्तर कार्यक्रममा 16जना 15जना सांसदले प्रश्न गर्ने महिनामा एकपटक हुन्छ र पहिलो हप्ता गर्ने प्रचलन हुन्छ महिनामा। अस्ति 11जनाले मात्र गरे, प्रधानमन्त्रीलाई गरे पनि के छ भनेपछि कार्यकारी प्रधानमन्त्री हो, प्रधानमन्त्रीले बोलेको पुग्छ, प्रधानमन्त्री गलत छैन, सही ट्र्याकमा छ, उहाँ जे भन्नुहुन्छ पुर्याउनुहुन्छ भन्ने पद्धति थियो नि, त्यो पनि अन्त्य भइसक्यो, विश्वासै कम भइसक्यो हो। यो विश्वास जनतालाई मात्र होइन, संसदलाई कम भयो भने व्यवस्थाप्रति, संसदप्रति, संसदीय व्यवस्थाप्रति, जनताप्रति विश्वास अविश्वास पैदा हुँदै गर्छ, राजनीतिमा नकारात्मक असर पर्छ। त्यसैले हामी जे गर्छौँ कमसेकम जनतालाई एउटा विश्वास होस्, यिनीहरूले बोलेका पुरा गर्छन् भन्ने। झन् सरकारले त जे जे बोल्यो टवाक्क के काम हुन्छ भन्ने होस् न।
होइन, देश र जनताको पक्षमा काम गर्नुहोस्। Thank you so much. अब विकास गर्नुहोस्, विकास।
ऋषिजी धेरै धेरै धन्यवाद।